गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्छु उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र भट्टराई सर हजुरको प्रमुख सन्तोषी भट्टराई म्याम हजुर, उहाँको सम्पूर्ण परिवार पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। पिता, आज हजुरको द्वारा हजुरले मलाई गवाई वचन शिक्षा प्लसमा चुन्नुभयो पिता, यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। र यसै गरी धन्यवाद गर्छु हामी हाम्रो केन्द्रीय विद्या सर म्यामज्यूहरूमा, क्यामेरा पर्सन सरज्यूमा र म्युजिसियन सरहरूज्यूमा त परमेश्वरको भरिपूर्ण आशिष शिर झुकाई नमन भन्न चाहन्छु। त आज महिमा सञ्चालिका सरहरूलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा म धेरै दुःख कष्ट दलदलमा भौतारेर हिँडेको थिएँ पिता, कहीँ गएर शान्ति पाएको थिइनँ। जुन दिन परमेश्वरले मलाई चुनेर राज्यमा खडा गराउनु भयो पिता, त्यो दिनदेखि म भला चङ्गा छु पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त मलाई सुसमाचार सुनाउनु भयो लक्ष्मी दाई दिदीले, उहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष शिर झुकाई नमन भन्न चाहन्छु। त मैले ब्राउन चङ्गाई पाएँ। चक्रपुर शाखाको राजु तामाङ सर हजुरलाई, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष शिर झुकाई नमन भन्न चाहन्छु। त हिजोको दिनमा म धेरै दुःख दलदलमा भौतारेर हिँडेको थिएँ। घर परिवारमा लथालिङ्ग थियो, एकदमै आफूमा पनि एकदमै नसाको कमजोरी, हिँड्न नसक्ने अवस्थामा थियो। ढाड एकदमै कुप्रो बनेर हिँड्नु पर्थ्यो। बाबुमा पनि छोरामा पनि एकदम अल्सर थियो, पुरै भित्र आन्द्रा पाकेको थियो। त सर हजुर त्यतिखेर सुस्त शैतानले धेरै हालतमा समस्यामा ल्याएको थियो, एकदमै कुलतमा फसाइदिएको थियो, दलदलमा बनाइदिएको थियो, अन्धकारमा थियो। जुन दिन परमेश्वरले चुनेर ल्याउनु भयो पिता, यो वचनद्वारा परमेश्वरले वचन दिनुभयो, एकदमै विश्वास गर, धैर्य गर, धारण गर, तिम्रो सम्पूर्ण रोग निको भइसक्यो भनेर एकदमै वचन दिनुभएको थियो राजु सर हजुरले। उहाँको मुखारविन्दु भएर परमेश्वरले दिनुभएको वचनले एकदम उत्साहित हुँदै गएँ। अनि सर हजुरलाई एकदमै माग्दै गएँ, एकदमै रिसाउनुहुन्थ्यो, सदा सर्वदा रिसाइरहनुहुन्थ्यो, तर माग्दै गएँ पिता, त ईश्वर हजुरको योजना, हजुरको छोरालाई हजुरले नै चुन्नुहोस्, म त केही जान्दिनँ भनेको थिएँ। परमेश्वरले एकदमै चुनेर ल्याउनु भयो, म आफै महिमामा जान्छु भन्ने योग्य बनाएर आज सर हजुर आएर ईश्वरलाई धन्यवाद गर्छु पिता। एकदमै खडा भएर यति उत्साहित, मभन्दा पनि उत्साहित भनेर एकदमै अघि बढेर हिँड्नुहुन्छ। अन्य भाषा प्रार्थना पनि एकदम अघि बढ्नुहुन्छ, त महिमामा पनि जुटिरहनुहुन्छ, यता इमाडोल शाखामा गइरहनुहुन्छ। त आज आउन पाउनु भएन। त बाबुमा पनि अनि आउनु ईश्वरले ल्याउनु भयो। त बाबुमा पनि त्यस्तो अल्सर, डाक्टरले बाँचुन्जेलसम्म औषधि खानुपर्छ भनेको थियो, तर परमेश्वर महिमामा आएको 2 हप्तामा बाबुले औषधि नै खानु नपर्ने यो के को ईश्वरले बनाउनु भयो। आज बाबु भला चङ्गा भएर एउटा केही रोग छैन, तिम्रो कहिले औषधि खानु पर्दैन भने के को परमेश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त नानीमा पनि त्यस्तै कमजोरी बनाइदिएको थियो शैतानले, एकदमै टाउको दुख्ने व्यथा, एकदमै नानी अहिले उसमा हुनुहुन्छ, फ्रान्समा हुनुहुन्छ, सानो छोरी एकदमै टाउको दुखिरहने, तर नानी विश्वास नगर्ने। अनि मैले ईश्वरसँग माग्दै गएँ, माग्दै गएँ, अनि आदर उठाएँ, पिता धन्यवाद, हजुरको छोरी त एकदमै फ्रान्समा हुनुहुन्छ, टाउको दुख्ने व्यथाले एकदम छटपटिनु भएछ पिता, म त जान्दिनँ, यो आदरबाट परमेश्वरले निको बनाइसक्नु भयो भनेको थिएँ। आज 1 वर्ष भयो पिता, टाउको दुखेकै छैन, नानीले भलासँग ईश्वरले राख्नु भएको छ पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी नयाँ गवाई जोड्न चाहेँ होइन, ठुलो छोरी एकदम बाहिर जानको लागि भिसा एप्लाई गर्नुभयो, 1 वर्ष भयो भिसै लागेन, भिसै लागेन, नानी पनि एकदमै कमजोरी गरायो शैतानले, विश्वासै गर्नु भएन। नानी विश्वास गर्दै जाऊ भने होइन मम्मी त्यस्तो हुँदै हुँदैन भन्नुभयो, तैपनि मैले एकदम माग्दै गएँ, हात उठाएँ, पिता हजुर जान्नुहुन्छ, हजुरको छोरीले महिमामा चुनिसक्नुभयो भने। अनि नानी आउनुभयो, अनि आदर उठाएर आइसकेपछि अनि यहाँ आदर दिनुभयो, एकदम ग्रहण चङ्गाइ गरेर जानुभयो। त्यसपछि नानीको पनि भिसा ल्याउने यो के को ईश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। फेरि पनि सबै 7जनाले भिसा एप्लाई गर्नुभयो त सातैजनाको टिकट आयो, तर नानीको आएन। फेरि पनि नानीलाई भने ईश्वर तपाईँ जान्नुहुन्छ, तपाईँमा सम्भव छ, हर चिज तपाईँमा सम्भव छ। हजुरले भन्नुभएछ खोज त भेट्टाउँछ, माग त पाउँछौ, ढोटेक त तिम्रो निम्ति ढोका उघारिने छ भन्नुभएको छ पिता। आज यो वचन पुरा भएको छ भनेर मैले एकदम आदर उठाएँ, आदर मैले पनि उठाएँ, नानीले पनि उठाउनु भयो। आदर उठाएर ल्याएर शनिबार यहाँ एकदमै म्यामको द्वारा आदर दिएर जानुभयो, तर आइतबार बिहान टिकट ल्याउने यो के को ईश्वरले बनाउनु भयो पिता।
पुग्नु भएको छ। तर उहाँ गएर पनि 2 हप्ता काम पाउँदैन, बस्नुपर्छ भन्नुभएको छ कन्सल्टेन्सीले। तर गएको नानी 25 गते पुग्नुभयो, 26 गतेदेखि ड्युटी सुरु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त एकदमै एक टाइम मात्रै खानुपर्छ, अरू सबै आफूले गर्नुपर्छ, बस्न उहाँको हुन्छ, अनि खाना एक टाइम अफिसबाट हुन्छ, अरू आफूले बनाएर खानुपर्छ भनेको थियो। पिता तपाईँलाई धन्यवाद। आज ईश्वरको योजनाद्वारा होइन दिनको 4 टाइम खाएर काम गर्ने यतिको बनाउनु भएको छ। पिता ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। काममा पनि यति खुसी सजिलो छ, काम पनि मम्मी टेन्सन लिनु पर्दैन। आज म खुसी छु, ईश्वरको योजनाद्वारा काम पनि सजिलो पाएको छु, बस्न खान पनि एकदम राम्रो छ, खुसी छु, टेन्सन नलिनु, मेरो गवाई सुनाइदिनु भनेर हिजो मात्रै नानीले भन्नुभएको छ। पिता ईश्वर पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त बाबुलाई एकदमै कमजोरी गराइराखेको छ शैतानले। अहिले बाबु फेरि अफिस शनिबार पनि छुट्टी हुँदैन, शनिबार पनि उहाँ जानुहुन्छ होइन, एकदम बेकरीमा काम गर्नुहुन्छ, शनिबार पनि छुट्टी दिँदैन। अनि बाबु जाउँ न त, म जाँदिनँ म भन्ने शैतानले त्यस्तो हालत ल्याएको थियो। एकदम अस्ति त पेट दुखेर बाबुलाई कमजोर बनाइदियो। अनि त औषधि किनेर ल्याएर खानुभयो त ईश्वरको सन्तान भएर पनि औषधि खाने हो त बाबु, मन कमजोर गर्नु हुँदैन, ईश्वरसँग माग्नुपर्छ, ईश्वरमा भरोसा गर। आधारसम्म उठ, यो औषधि फालिदिनु, खानु पर्दैन औषधि भनेको थिएँ। उसले आधारसम्म उठाएर सुतेछ, मम्मी भोलिपल्ट उठाएर त मम्मी म भलासँग भए निको भएँ, अफिस जान सकिनँ, त्यो त ईश्वरले बनाउनु भयो। पिता ईश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता अहिले बाबु यति खुसी उत्साहित हुनुहुन्छ। त ईश्वरको योजना, ईश्वरले अब शनिबारको दिन छुट्टी मिलाएर ईश्वरको द्वारा महिमा गर्ने योग्यको पनि बाबुलाई बनाइसक्नुभयो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमात्मा हजुरले दिनुभएको यिनै गवाई वचन शिक्षाले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाई वचन शिक्षाले मलाई पनि दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा।